हेलो गाइस, वीरगन्जमा चाहिँ आज मेरो सेकेन्ड डे है। बिहान हिजो रातभरि सुत्न नपाएर कस्तो भइरहेछ, कस्तो भएको छ है। चिया खान आएको पसलमा यहाँनिर हेरौँ कस्तो हुँदो रहेछ। चिया सिया खाइसक्यौँ है। अब चाहिँ वीरगन्ज फुटबल ग्राउन्ड जाउँ भनेको। वीरगन्ज फुटबल ग्राउन्ड यिनीहरू चाहिँ हामीसँग छुट्टियो, यिनीहरू चाहिँ हामीसँग छुट्टियो। अब यिनीहरू चाहिँ पार्टी प्यालेस हिँड्यो। अब हामी चाहिँ अङ्कित यता आउन, यता आउन, यता आउन, यता आउन, यता आउन, यता आउन।
फुटबल ग्राउन्ड।
हामी कहाँ हिँडेको अरे?
फुटबल ग्राउन्ड जानला।
हेर्न होइन?
अँ, हेर्नलाई।
ल पक्ड, मान्छे हामीले त थाहा छैन, त्यही पनि मान्छेलाई सोध्दै जाने। ल पक्ड ल, बोल्दै हिँड।
ल।
रोड
कुन साइडमा जाने हो?
त्यही सोध्नु, त्यही सोध्न आयो।
सोध्नु भएको थियो?
यहाँ सोधौँ न।
अँ, सोधौँ न।
अङ्कल,
ए, सोध्नु न।
अङ्कल, लो कसैले रेस्पोन्स नै गर्दैन त।
अच्छा, म
ओ रिक्सावाला अङ्कल,
उयो अङ्कललाई सोधौँ न।
रिक्सावाला अङ्कल, ओ अङ्कल, फुटबल ग्राउन्ड यहाँबाट कता जान्छ?
हाँ?
Football ground, football ground, football ground,
क्या football कहाँ जाना है?
Football ground,
football जाना है?
Football ground, football ground
Football ground, football ground, football ground त स्विमिङ पुलतिर हो।
यहाँबाट कहाँ सिधै?
स्विमिङ पुल कहाँ हो? ए सुन्नु न, घन्टाघर थियो, घन्टाघरबाट सिधा जाउने आदेश नगर हो चौक, आदेश नगर चौकबाट यस्तो जाने सिधा उहाँ ठाकुरराम क्याम्पस थियो, ठाकुरराम क्याम्पस जाने पऱ्यो त्यति टाइममा ओ फुटबल ग्राउन्ड आउँछ।
अँ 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 ल अँ
सुन्नु न,
ल जाऊँ।
आदेश नगर, आदेश नगर, ए घन्टाघर थियो न, घन्टाघरबाट जाउनु, उहाँबाट आगे जाउने सिसिक्ने। सुन्नु
ल
अँ अँ भन्नु न।
न, एकछिन पक न, के गरिसक्यो तपाईँ?
भन्नु न, सुनिरहेको छौँ।
त्यही आदेश नगर चेक आउँछ, हनुमान मन्दिर पहिला हनुमान मन्दिर आउने, हनुमान मन्दिर आउने पऱ्यो।
अँ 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 अँ
त्यति बेलामा आदेश नगर आउँछ मार्केट, ठुलो मार्केट।
अँ अँ
ए वीरगन्ज सहरकै आदेश नगर मार्केट थियो।
ल thank you ल अङ्कल,
त्यहाँबाट
धन्यवाद।
ल thank you, धन्यवाद धन्यवाद।
सुन्नु न, अब यसलाई दराल गर्नु।
बा बुढो झ्याप रहेछ बिहान बिहानै है, बुढो बिहान बिहानै झ्याप झ्याप।
अनि अघिदेखि बुझ्नु भएको थिएन। पुरै मस्त।
यतैबाट जाने हो नि घन्टाघर त?
मलाई थाहा छैन, म पनि त फर्स्ट टाइम नै आएको हो।
घन्टाघर यतैबाट जाने हो। यहाँबाट
अलिक पछाडि नै जाउँ है।
यिनीहरू त हिरो रहेछ नि यहाँको त राइडरहरू। हामी पनि स्कुटीमै हो।
ठाउँ चाहिँ रमाइलो छ होइन?
अँ घन्टाघर आएन, आयो होइन।
अँ, घन्टाघर आयो।
यहाँको मान्छेहरू बुर्खा लाएर हिँड्छ क्यारे।
मैले त देखिनँ।
यसरी नै गर ल भिडियो।
अँ, गर्दैछु।
ल यहाँ त सब हिरो हिरो हिरोहरू।
हामी चाहिँ घन्टाघर आइपुग्यौँ
अँ घन्टाघर, ए वीरगन्जको घन्टाघर।
वीरगन्जको।
त्यो घुम्न चाहिँ मजा आइरहेछ होइन। ए यहाँ त कारहरूले हरन नहान्ने पनि हिरो रहेछ। यहाँ चाहिँ यहाँ हामी घन्टाघर आइपुग्यौँ। अब यहाँबाट कहाँ भनेको थियो? सिधै होइन?
सोधौँ अब यहाँबाट कसैलाई।
ओ ए यो कलेज स्टुडेन्टहरूलाई सोधौँ न, थाहा हुन्छ यिनीहरूलाई।
अँ,
सुन्नु न, सुन्नु न, यहाँबाट फुटबल ग्राउन्ड कति कहाँ कताबाट जाने हो?
Football.
Football ground, football ground. ल thank you. Football ground यता होइन, यसरी जाने हो नि त फेरि।
यतापट्टि
रुल्स फलो गर्नु पऱ्यो ट्राफिक अङ्कलले, नत्र फेरि चाखै चाखो हान्नुहुन्छ नि त। गरी बस्नुहुन्छ फेरि।
त्यो पनि हो।
त्यता आफ्नो ठाउँ होइन छ, यहाँ गोजीमा राखेर हिँड्छ मैले।
लाइसेन्स बनाउनु भएको छ कि छैन? ए, तब ठिक छ।
ल आउँछ। यो चाहिँ दामी रहेछ नि त, यो देखाउ त यो।
अँ देखाइसकेँ, रमाइलो छ जे होस्।
ओहो, उता देखाउ त, उता प्रो स्ट्यान्ड प्रवेश खड्का जुमिङ गरेर मेरो साथ।
भएन।
यो चाहिँ होइन मेरो बाहुन प्रिय साथीको फेभरेट हिरो, त्यही भएर बाहुन हेर, तेरो आइडलको फोटो पनि यहाँ रहेछ। I miss you Birgunj तल आइज भनेको आइन, अस्ति आएको के दारीवाला चिन्यौ?
अँ चिने।
यहाँ चाहिँ के रहेछ?
मान्त्रिक फाउन्डेसन यही हो त होइन?
फुटबल ग्राउन्ड कहाँ? जिल्ला
जिल्ला हुला कार्यालय।
डनहरू पुरै फोनमा कुरा गर्दै ए पुरै बिस्तारै आउँछ नि त फेरि। अब यो केटाहरूलाई सोध्दैन, केटाहरूलाई थाहा हुन्छ क्या फुटबल ग्राउन्ड त।
ल ल सोधौँ।
ब्रो यो फुटबल ग्राउन्ड कता छ? फुटबल ग्राउन्ड
के फुटबल ग्राउन्ड स्टेडियम
कुन नारायणी रङशाला?
यहाँबाट गएर
अगाडि सिधा गएर अनि त्यहाँ पावर हाउसबाट टर्निङ लिनुपर्छ।
टर्निङ लिनुपर्छ। अब टर्निङ लिएर फेरि एउटा यतातिर
कुन नारायणी स्टुडियो कि?
त्यही हो फुटबल ग्राउन्ड नारायणी स्टेडियम।
ल ल सरी है सरी,
ल।
कता जानु भनेर भने
नारायणी स्टेडियम भन्दो रहेछ क्या रे
अब कुन भन्ने सोध्दैछ कि कतिवटा छ र यहाँ?
यहाँ। मलाई चाहिँ फुटबल यस्तो खेल्नु मन लाग्छ होइन, तर त्यो भ्याउँदै भ्याउँदैन क्या, भ्याउँदै भ्याउँदैन खेल्न। ओ
वीरगन्जमा आएर गढीमाईतिर लगेर गरेको भए पनि झन् राम्रो हुन्थ्यो।
गढीमाई हो, ऊ दिदीहरू
रमाइलो छ नि एकदमै। अँ प्रिया दिदीहरू जानुभयो नि।
जानुभएको छ उहाँ घुम्न गढीमाई।
अँ अरमान दाइ
अनि यहाँबाटै 25 मिनट लाग्छ अरे नि त।
लाग्छ नि। अब यो त खोजा खोजा 25 मिनट त्यसै लाग्ला जस्तो छ। ल त्यो त हाम्रो होटलनिर आइपुग्यो हामी बसेको।
पार्टी प्यालेस साँच्चै हामी बसेको होटेल भाइ
ऊ म बसेको त्यही हो। यो चाहिँ म बसेको होटल।
यो खतरा होटलमा बसाएको त,
अँ होटल सम्झना।
पुरानो सबभन्दा पुरानो होटल होला यो त।
अँ त्यसै लागिरहेको छ हेर्दा चाहिँ।
सम्झना पहिला धेरै पहिला।
नेपाल टेलिकम यहाँ पनि रहेछ।
यहाँ त धेरै कुरा क्या, कस्तो हरन हानेको बसले। ल ल जाऊ ल जाऊ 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 ल बस जाऊ साइडमै दिएको मैले।
धेरै भएन।
यहाँबाट सोध्नुपर्छ है कहाँ जाने भनेर,
ल सोधौँ न कसैलाई।
यिनीहरूलाई सोधौँ है।
सोधौँ ल।
सुन्नु न, फुटबल स्टेडियम कता छ यता? फुटबल स्टेडियम
स्टेडियम अगाडि छ, नारायणी रङशाला अगाडि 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 छ।
कता? हो कता? सिधै त्यो चोकमै
सिधै जानु, सिधै जानु, सिद्धार्थ स्कुल होला, अनि त्यहाँबाट बाटो टर्निङ होला।
लेफ्ट आउने?
नारायणी रङ्गशाला। अब नाम थाहा भयो नि, अब सोध्दै जाउँ होइन। यहाँ रङ्गशाला पनि रहेछ, मलाई थाहा थिएन।
अर्काको ठाउँमा के देखाएर हाँक्नु है। या नारायणी रङ्गशाला होइन? यार यहाँनिर त बोर्ड राख्नु पर्छ नि यार एउटा।
नारायणी रङ्गशाला।
यहाँबाट लेफ्ट हो, सिद्धार्थ स्कुल खै?
सिद्धार्थ स्कुल होइन अरे भन्दै थियो, एकजनाले हो भन्दै थियो, खै अब के भन्यो उनीहरूले, सोधौँ न।
सुन्नु न, यहाँबाट नारायणी रङ्गशाला कताबाट जाने हो?
नारायणी रङ्गशाला।
हजुर।
यो बाटो छ नि, यो बाटो सिधै जानु है थोरै, अनि त्यसपछि तपाईँको यता आउने टर्निङ आउँछ होइन, यता जानु होला सिधै, अनि तपाईँलाई ठुलो कम्पाउन्ड हेर्छ नि, त्यही हो नारायणी रङ्गशाला।
पुगेरै छोड्ने हो आज।
ए हस्, thank you.
Thank you. पुगेरै छोड्ने हो। साइड लाइट दिइरहेको छु, साइड लाइट दिइरहेको छु, त्यही पनि मान्दैनन्, टेर्दैनन् मान्छेहरू। यो त काठमाडौँ त के भन्नु, काठमाडौँ त्यो भन्दा पनि जामै हो होइन। फेरि पनि
अँ
आफ्नो लेनभन्दा बाहिर गएर हानिदियो भने टेन्सन के। त्यही भएर यहाँनिर चाहिँ एकदम सतर्क, यहाँनिर त अरूले आएर हानिदियो भने हाम्रै गल्ती हुन्छ।
अलि बचेरै चलाउनुपर्छ, नयाँ ठाउँ हो नि त, हामीलाई त झन् कसैले चिन्दैन।
अनि फेरि अर्मान दाईलाई बोलाउनु पर्छ।
त्यही त, यता उ यही हो,
हो र? यो त गौतम स्कुल हो र।
यही हो, होइन होइन, यही हो, यही हो, यही हो। हल्का गएर जानु भन्नुभएको थियो।
धुलो धुलो,
फ्रीको पाउडर
फ्रीको पाउडर,
हो, धेरै भएन धुलो।
फ्रीको पाउडर हो। यो चाहिँ गौतम स्कुल रहेछ, यहाँको ठुलो स्कुल हो कि क्या हो?
यता
बच्चाहरू रहेछन्।
गौतम स्कुल त्यही रहेछ हौ, नारायणी रङ्गशाला।
फाइनली आइपुग्यो। यत्रो सोधेर पनि हामी त
डेस्टिनेसनमा आइपुग्यौँ हामी।
डेस्टिने कहिले नघुमेको मान्छे वीरगन्जको यति टुइक्क यो केही नथाहा भएको मान्छे पनि आइयो घुम्न होइन।
हाम्रो यही थियो होइन डेस्टिनेसन,
यही हो, यहाँनिर त आउनु मन लाग्यो एकछिन होइन। यसो रङ्गशालाहरू त्यो टिकटकमा एउटा
बन्दै रहेछ पूर्ण निर्माण कार्य।
भन्दो रहेछ, हेर्न त पाइन्छ होला नि त भित्र गएर।
यहाँ पनि रहेछ गौतम स्कुल,
आमामा, गौतम स्कुल त कत्रो ठुलो हौ।
नारायणी रङ्गशाला बन्दैछ नि त, त्यही भएर।
खुलेछ खुलेछ, बन्दै रहेछ क्यार कि के हो खै, यो बन्दै गरेर छोडेको हो क्यार।
वीर साहिब लाल सलाम,
वीर साहिद शहीद, साहिद होइन हौ,
लाल सलाम, ए शहीद रहेछ, सरी।
भ्याइदेऊ यार,
ल आइपुग्यो,
पुरानो रङ्गशाला रहेछ यार यो।
धेरै पुरानो होइन,
यहाँ चाहिँ कलेजका केटाहरू बङ्क हानेर बस्छन् कि के हो यहाँनिर, रमाइलो छ कि क्या हो।
तर रमाइलो छ। नालामा जाला,
जाँदैन जाँदैन, म हेर्दैछु त।
ल यताबाट चल।
यहाँनिर मेन्टेन योभन्दा पनि अर्को रङ्गशाला छ पनि छ कि क्या हो, यही हो।
होइन होइन, यही हो नारायणी रङ्गशाला। ल भयो,
ल फाइनल्ली होइन आइपुग्यो, यही रहेछ नि त। यो चाहिँ वीरगन्जको रङ्गशाला। अङ्कित के छ?
ठिक छ एकदमै।
म र अङ्कित अरू केटाहरू कोही आउनै मानेन, सुत्ने। आज हिजो रातभरि सुत्यो तिमी?
म त मस्तले सुतेको।
म सुत्दै सुत्दैन क्या त्यहाँनिर, मच्छरले टोकेर। रोबिन दाई पनि सुत्नु भएन, म पनि सुतिनँ होइन, ऊ दाई पनि सुत्नु भएन, राजन दाई। बाट भर्खर निस्क्यो, अब अघि रङ्गशाला घुमेर आएर अब चाहिँ घरतिर अब जानुपर्छ। होटेलबाट निस्क्यो, अब डाइरेक्ट बस पार्क अब जाने होला यहाँबाट। ऊ त्यहाँ हुनुहुन्छ।
बस पार्क जाने। अनि आज टक्क यहाँबाट निस्कियो। अब राजन दाई र म सरलाई जाने हो। Bye bye. दीर्घन दाई पनि बाई बाई भन्ने बेला आयो।